हरे कृष्ण हरे राम। नमस्ते सबैजनालाई, म आसन सिन्जाली र आज फेरि म नयाँ कन्टेन्ट लिएर आएको छु। र अहिले बजेको छ बिहानको 5:30 र अहिले चाहिँ म ड्युटी आएको छु, किनकि अहिले हाम्रो मर्निङ ड्युटी चलिरहेको छ। र म चाहिँ अहिले मेरो बाइकमा देखिरहेको छैन होला, मेरो बाइकमा ड्युटी आइपुगिसकेको छु। अब म तपाईँलाई देखाउँछु ड्युटी, टक्क हामी ड्युटी गर्ने ठाउँ है त। यो हामीले ड्युटी गर्ने चाहिँ चिसो हुन्थ्यो पहिला, अहिले ठिकै छ, मिडियम छ, अहिले चाहिँ ठिक ठिकै छ, त्यति साह्रो चिसो पनि हुँदैन। त्यही पनि यसो ज्याकेट स्याकेट त लाउनै पऱ्यो बिहानको समयमा भन्दै अब म जान चाहन्छु अगाडिपट्टि। यस्तै हो, अहिले चाहिँ मर्निङ ड्युटी एक हप्ताको लागि, त्यसपछि फेरि अर्को हप्ता चाहिँ हाम्रो डे ड्युटी हुन्छ। त्यही हो, अहिले चाहिँ म कम्पनीभित्र आइसकेको छु र त्यहाँ गएर अब यस्तै त हो। यो नेपाली सुरुचाली संसारमा लम्किन्छ। ल लम्किँदै म चाहिँ आइपुगिसकेको छु स्मल जिम हल है त। हल्का यो चाहिँ क्यालिस्थेनिक वर्कआउट गर्न मिल्ने एकदमै बवाल है, ओपन पुरा हाम्रो यहाँ पुलअपको लागि छ त्यहाँ बार, र यतापट्टि छ हाम्रो सबै लेग यताउताको लागि, र उतापट्टि छ हाम्रो यहाँ पनि रहेछ, के के भन्छ यसलाई, यहाँ पनि छ, यहाँ पनि छ, बवाल छ, मिठो छ, एकदम मजा आउँछ होला यहाँ बाहिर वर्कआउट गर्ने बेलामा होइन। तपाईँलाई फेरि देखाइदिन्छु है त। मेरो बाइक छ र यतापट्टि घुमाउँदाखेरि यहाँ चाहिँ एकदम बवाल वर्कआउट गर्ने ठाउँ छ, यता चाहिँ सबैजना वर्कआउट गर्न सक्नुहुन्छ। र त्यही त हो, टाइम साइम मिल्दैन, यस्तै छ, हेर्ने अनि जाने। बिहान अहिले बिहानको भ्लग तपाईँहरूले दिउँसो हेरिराख्नु भएको छ र बेलुका राति हेरिरहेको हुनुहुन्छ भने पनि सबैजनालाई एकदम राम्रो होस् होइन, मर्निङ भ्लग एकदम राम्रो होस्, सबैको राम्रो होस्, दिनहरू राम्रो होस्, आँटेको चाहेको गर्न खोजेको कामहरू एकदमै राम्रो होस् भन्दै म अब अगाडि बढ्न चाहन्छु। खुलेको छैन दाइ होइन है, त्यसै कारणले म बिस्तारै आएको। के हजुर आइपुग्यो है त company, China company, China company त होइन, यो चाहिँ पोलिस पोल्यान्ड कम्पनी। अब ठिकै छ, टोपी चुडेछ। त्यही हो गाइज, हामी चाहिँ आइपुगिसकेका छौँ। यता हुनुहुन्छ हाम्रो दाइ, नमस्ते दाइ, गुड मर्निङ।
मर्निङ
हल्का रमाइलो दाइ, के गर्ने टाइम पास। जयलाल दाई हुनुहुन्छ हाम्रो एकदमै मेहनती दाइ, जयलाल दाई, र हेरिराख्नु भएको छ जयलाल दाईले यहाँ स्टोरी र अल the way from Jailal दाई पनि हाम्रै ठाउँबाट रहेछ, कावासती भन्ने, हाम्रो पनि त्यहाँ नजिकै हो, नजिकै पर्छ, त्यसै कारण हामी दाजुभाइ ठ्याक्कै यहाँ मिलिहाल्यौँ। अनि यस्तै छ है साइडको वातावरणहरू, उता हाइवे छ अगाडिपट्टि, अनि हाम्रो company, we are working here. Deurali डाँडाको चिसो हावामा जसरी नै त पुग्नु छ,
देउराली डाँडाको शीतल हावामा सारा जङ्गल नै नाच्यो है।
तिमी बिनाको जिन्दगी गाने त के इन्ट्रो। ओ ओ ओ फुटेर रहेछ यहाँ इँटा। अहिले चाहिँ यहाँ मान्छे आउनु भएको छैन, अगाडिपट्टि ढोका खोल्नुपर्छ, त्यसपछि हामी भित्र गएर सबै यताउता चेन्ज गरेर सुजहरू अनि गएर कुर्नुपर्छ। त्यसपछि 6 बजेबाट हाम्रो ड्युटी स्टार्ट हुन्छ। Let's see आज कति आवर हुन्छ। अब यस्तै हो, अब बेलुका देखाउँला एकैचोटि होइन, अहिले के के हुन्छ नत्र भए बेलुका देखाउँला, बेलुका जान्छु म। त्यसपछि आज के के हुन्छ म नसुत्दासम्म देखाउनेवाला छु तपाईँलाई भिडियो। Stay tune guys. अहिले बिहान पनि 8 डिग्री रहेछ। पहिला पहिला त -3 -2 होइन -4-5 हुन्थ्यो बिहान, अझै त्योभन्दा पहिला त एकदमै हुन्थ्यो। अहिले अस्तिसम्म चाहिँ त्यति हुन्थ्यो, अहिले चाहिँ 7-8 पुगिसकेछ। ल भनेपछि अब समर लाग्यो भन्दा हुन्छ होइन, अब गर्मी सुरु हुन्छ, कति पो गर्मी हुने हो फेरि, गाह्रो छ।
Break time. अहिले ब्रेक टाइम भएको छ गाइस। सेकेन्ड ब्रेकमा चाहिँ हामीले खाँदैछौँ चिया। दाइ के खानुभएको दाइ? दाइ रिसाएको रे दाइ, होइन भात खाँदै मेरो दाइ यार। गाइस अब ड्युटी पनि भर्खर सकियो, हामी बाहिर पनि निस्क्यौँ, दाइ र म निस्क्यौँ। दाइले पनि साइकल रेडी पार्नुभयो। अब जाने बेला भयो हाम्रो रुमतिर। रुम गएर अब के के हुन्छ म तपाईँलाई देखाउँछु। पहिला सुरु चाहिँ म जानु छ आज मार्केट, किनकि सामानहरू अलिअलि सकिएको छ त्यो किन्नको लागि। अनि त्यही हो। ल अहिले चाहिँ रात परिसकेको छ झमक्क है, 6 बजिसक्यो। 12 घन्टा भयो थियो आज। ओ my God, so tired. तर केही छैन, टायर्डलाई चाहिँ अलिकति फाइट गरेर चाहिँ अगाडि बढ्नुपर्छ, नो प्रब्लम। ए दाइको लाइट बलिसक्यो टाउकोमा। ल let's go. ल अब जानुपर्छ हामी। Bye bye Inpro, see you tomorrow morning हाम्रो कम्पनीलाई। ल अब साइकल चलाउँदाखेरि धेरै नसमात मोबाइल होइन, त्यही हो। ल अब म जान्छु अहिले। ए पछाडि दामी देखेछ त्यो के हो यार, उयो साइलेन्ट। झिलमिली रातोमा बढेर साथोमा, यो सुनसान रातमा तिमी मेरो साथमा, कहाँ हो कहाँ लैजाने होला। फाइनल्ली म मार्केट पनि आइपुगिसकेको छु। ब्याग भारी भयो, ब्याग भारी भयो। सामान लिइसकेँ, हातमा पानी छ। Let's go, खानासाना बनाएर खाएर सुतिहाल्नु छ। भोलि फेरि मर्निङ ड्युटी, गाह्रो छ लाइफ। ल रुममै भेटौँ है त। भर्खर आइपुग्यौँ हामी रुम। ल हाम्रो प्यारो रुममा भर्खरै पानी सानी यताउता लिएर आइपुगिसक्यौँ। यहाँ राख्नुपर्छ, गाह्रो छ, गाह्रो। मार्केट सार्केट गएर यताउता चाहिने सामानहरू सब किनेर होइन, अनि भर्खर आइपुगेँ। अनि त्यही त हो, अब खानासाना बनाउनु पर्छ। Let's go. सामान कहाँ गयो? गाह्रो छ, हतार हतार हात खुट्टा धोएर है चामल हाल्नु पर्यो। अहिले अलिकति खान्छु, भोलि अलिकति लान्छु। ओए एकैछिन त के यो गाइस, अब यसलाई म जान्छु धोएर लिएर आउँछु अनि हाल्छु फेरि है त। दाल, सादा दाल is ready. अब यसलाई जान्छु म सिठी लगाउनको लागि। Let's go. खै त ऊ यार यसका त्यही केटा हो म, त्यही केटा। नुन हाले, बेसार हाले, अरू के हाले, मसला हाले, अरू तेल हाले, बस इतना ही है तुमको कहना। And go to the shower. Let's go, let's go. के पाकिरहेछ दाइको यहाँ?
दिल्ली मासु हो दाजुको। सही हो, खानुपर्छ खानुपर्छ खानुपर्छ। ठिक छ, दाल भइहाल्यो। यतातिर ठिक छ, यता भात पाकिरहेको छ। त्यो त भात होइन नि। हेर हाम्रो त पाकी पो सकेछ। ल अब हामीले के गर्नुपर्छ, यसलाई मजाले खानुपर्छ। दाइ खै निकाल्ने कुरा हेर्दै दाइले त्यही खाइसक्नु भएछ, भाइलाई नकुरिकन भन्न मिल्दैन किनकि भर्खर सुरु गर्नुभएको। म पनि अब हाल्नेवाला छु भात। भात खाएपछि सिधै जान्छु म खाट पल्टिनलाई, किनकि भोलि बिहानै छ फेरि ड्युटी। होइन दाइ? दाइ एकदम हाँस्नु भएको छ है, दाइलाई पनि देखिसक्नु भयो होला तपाईँले अघिल्लो भ्लगमा। ठिकै छ, केही छैन, नो प्रब्लम नि। भात निकालिरहेको छु, भात बढी भयो क्या, भात पनि यार सब तातो तातो छ फेरि यार, गाह्रो हुन्छ खाना नि यार। यति त भोलि लानुपर्छ होला, गाह्रो छ परदेशी जिन्दगानी।
परदेशको जिन्दगी गाह्रो छ, यस्तै हो।
हजुर दाइ, यो त साइडमा राखिदिउँ है दाइ। अरू केही दाइ? दाल है, दाल नै थोरै हालिदिइहालौँ। निया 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 निया
मासु निकाल।
भोलिको लागि नि हुन्छ दाल यार। थोरै थोरै ल, एउटा मात्रै बास ल, यहीँ राख्नुपर्छ, झोल मात्रै ल फेरि टाक ल बास। यति भएपछि मेरो इनफ आजको डाइटमा। हजुर खानामा हाम्रो ट्याक्कै let's go है त भाइ, सुरु गरौँ है त। ल ल सबैजनालाई हामीले सुरु गर्न लाग्यौँ है त। यी खस्यो ल, तातो।
पुग्यो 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 मलाई
मिठो मिठो होइन त?
पुग्छ।
मैले चाहिँ कहाँ सक्छु नि त्यो खानु चाहिँ तपाईँले जसरी यति मैले त भ्याउँछु। ल गाइस, हामी चाहिँ खान्छौँ अब। अहिले सी इन बेड। के कसो दाइ?
हौ।
ल खाना पनि खाइयो टन्न। खानासाना खाएर अहिले चाहिँ अब चाहिँ सुत्ने बेला भएको छ। एकछिन हल्का युट्युब हेर्छु अनि सुत्छु। यस्तै छ परदेशी जिन्दगानी, बिहान उठ्यो ड्युटी गयो आयो होइन, अनि खायो सुत्यो फेरि गयो, यस्तै हो, के गर्नु, यस्तै छ अब होइन। अब ठिकै छ, बुढेसकालमा चाहिँ इन्जोय गर्नुपर्छ। त अहिले पनि गरिरहेको छु, नो प्रब्लम। कहिलेकाहीँ विकेन्डहरूमा चाहिँ इन्जोय गरिन्छ र अहिले पनि ठिकै छ, केही होइन। लाइफ भनेको स्ट्रगल हो, स्ट्रगलसँगै गइन्छ होइन। हुनुहोस् अब लाइफमा अब अझै बेटर हुन्छ कि पछि, no problem, go with the flow. अनि त्यही त हो, आफ्नो परिवारै खुसी, परिवार खुसी हुनु नै सबैभन्दा ठुलो कुरो हो, परिवारलाई खुसी राख्नु नै होइन। अब ठिकै छ, नो प्रब्लम। ल तपाईँहरू पनि कति ठाउँमा दुःख गरिराख्नु भएको होला, कति दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई एकदम हिम्मत राखेर काम गर्नुहोला। लाइफ भनेको यस्तै हो, नो प्रब्लम होइन। हामी चाहिँ यही बाधा अडचनहरूसँग जुधेर अगाडि बढ्नुपर्छ अनि लाइफ सक्सेस हुन्छ बिस्तारै होइन त। ल त्यही हो, खानासाना खाइयो, अब 7 बज्न लागेको छ। अहिले फेरि अर्को सिफ्टको आउँछ के मान्छेहरू, फेरि हाम्रो अर्को हप्ता फेरि अर्को सिफ्ट दिउँसोमा पर्छ। त्यो दिउँसो जाने टोलीहरू चाहिँ अहिले एकछिनमा आउँछ फेरि 1-2 घन्टामा। त्यसै कारणले फेरि यहाँ किचनमा यताउता हुन्छ, अलिकति हल्ला हुन्छ, त्यसैले सुतिहाल्नुपर्छ के होइन। त्यही भएर चाहिँ अब एउटा केरा रहेछ, केरा नै ग्वाप्प खाइदिन्छु, मस्त सुत्नुपर्छ। फेरि भोलि बिहानै फेरि 4:30 बजी उठेर यताउता गरेर भोलिको लागि नास्ता यताउता होइन प्याक गरेर अनि लानुपर्छ। त्यही हो जिन्दगानी, यस्तै छ। हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा तथा बाजे बोजै। ल म त खाएँ है त। ल हजुरहरूले पनि खाइसक्नुभयो होला। यस्तै छ। ल सबैजनालाई अब म बिदा माग्न चाहन्छु। खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस्, एउटै त दुइटै त्यही हो। कहिले पनि हिम्मत नहार्नुहोस्, केही कुरा गर्न लाग्नुपर्छ भने एकदम मनदेखि गर्नुहोस्, केही छैन, कि सिकिन्छ कि जितिन्छ होइन त। त्यही भन्दै ल आजलाई म बिदा माग्न चाहन्छु सबैजना। अब यस्तै हो, life is beautiful, keep smiling, love you all, Jay Nepal. हजुर हजुर
काम उठाउनु खाएर चलिसकेको छ भन्ने
के अरे दाजु?
ताक ताक 2 3 4 अब कतिवटा छ, 5वटा रहेछ। गाह्रो छ है, चिसो छ है दाइ। माइनस कति होला? माइनस हजुर
होला 7-8।
माइनस 7-8 छ होला है। हजुर होला होला, चिसो। Let's go. कहाँ दाइ? ए ल हजुर भाइको यस्तै छ जिन्दगानी।
जिन्दगानी
हजुर दुःख सुख यस्तै छ दाइ होइन, केही छैन। Life is beautiful. काम गर्नु पर्यो, खानु पर्यो। यतापट्टि छ अझै हाम्रो अलिकति बाँकी, जाडोले खरखर खरखर भइसकेको छ। ल दाइ ल्याउँदै हुनुहुन्छ, फेरि हाल्नुपर्छ यत्रो ट्याङ्कीमा।